त्यसले के बजाइदिउँ हो नगर।
यतापट्टिको चाहिँ सबै यो मेरो जग्गाहरू हो होइन, यो यति सब मेरो जग्गा हो। बाइकलाई रङ्गी चङ्गी फुल फुलाइसकेको छु, सुगा छ, फुल छ। ल भोजपुर सिटी भेटी सँगसँगै म चाहिँ यहाँ आइपुगिसकेँ। धमाधम यहाँ चाहिँ काम हुँदै।
A few moments later.
Hello guys, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म बेलुका साँझ पाखो निस्किरहेको छु रुमबाट। यहाँ तल धेरै टाढो जाँदिनँ, यहाँ तलतिर अब यसो त्यहाँ सुनेको छु, आदि तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। त्यहाँ गाउँको चाहिँ केटाहरू घर बनाउन आइरहेको छ र म चाहिँ त्यहाँ भेट्न जाँदैछु। अहिले चाहिँ ठ्याक्कै छु म देउराली, भोजपुर देउराली चोकको छेउमा। र यति बेला मैले मेरो बाइक पार्किङ यहाँ पनि गरिसकेँ होइन। अब यहाँबाट चाहिँ म लगभग उता जानुपर्ने हुन्छ। मैले मेरो बाइकलाई रङ्गी चङ्गी फुल फुलाइसकेको छु, सुगा छ, फुल छ, अनि अगाडि यस्ता त्यस्तै नक्साहरू छ। जे होस्, अब यहाँदेखि म यो देउराली चोक मुनतिर लाग्छु। केटाहरू कहाँ रहेछ हेरौँ है त है। अब हामी अगाडि बढ्छौँ लगातार। यहाँदेखि उँभो चाहिँ म जाँदिनँ, यहाँदेखि उता जान्छु सुरुरुरु लाएर। ल अब चाहिँ म हिँड्नुपर्ने हुन्छ है यहाँबाट। हेलो भाइ, घर कहाँ हो तिम्रो? बोखिम हो। तिम्रो नाम के हो? सिमन विश्वकर्मा। भरे युट्युबमा भिडियो हेर्नु ल, पूर्वेली डन छ, सर्च गरेर हेर्नु नि फेरि त्यहाँ पूर्वेली डन छ है।
के भन्नुभयो? युट्युबमा?
हजुर हेर्नु ल। ल अब म चाहिँ यहाँबाट उता लागेँ है, सट्ट यहाँबाट उता लागेपछि चाहिँ यहाँदेखि म चाहिँ उता जानुपर्ने हुन्छ। टक्क लाएर। तर बाटो चाहिँ त सकिएकै रहेछ नि त हौ, देख्दै हुनुहुन्छ कि छैन हौ साथीहरू? यहाँ तपाईँहरूले आम्मा बाटो त लास्ट सकिएको छ त हौ, यस्ता नि हुन्छ बाटो। छ्या, हाम्रो गाउँको जस्तो पो छ त हौ यो बाटो त यार। कुकुरको फेरि कार्तिक लागेछ क्या, कार्तिक लिएर जे भने पनि खस्यो क्यामेरा, तर जे भने पनि ठिक छ। यहाँ कुकुरको कार्तिक लगाइरहेछ है साथीहरू, कार्तिक लगाइरहेछ कुकुरको चाहिँ होइन। यहाँ अब यहाँदेखि उता जान्छु म होइन। केटाहरू चाहिँ के गर्दै होला त, कस्तो घर चाहिँ बनाउँदैछ त त्यहाँ, हेरौँ है त। केटाहरूले चाहिँ लगभग त्यहाँ घर बनाउँदै रहेछ है, टनक्कै घर बनाउँदैछ। ल भोजपुर सिटी भेटी सँगसँगै म चाहिँ यहाँ आइपुगिसकेँ। धमाधम यहाँ चाहिँ काम हुँदैछ। अब यसो हेरिदिउँ न त, मैले चाहिँ बाइक यहीँ छोड्छु है। तर यो चाहिँ लास्ट खतम रोड रहेछ है, यता चाहिँ खतमदेखि पनि तिन खतम छ। मैले चाहिँ अब हेलमेटलाई यहीँ फुकाएँ। यो कस्तो मेरो भएन क्या, अहिले भर्खर बाँधेर आएको आउनु नि, त्यही भएर भएन। भिजिट गरिदिउँ साथीहरू भोजपुरमा न्यु घर ठडिसक्यो सिटीपिटी पछाडि। तर यो ठाउँ नि मलाई चाहिँ पस्ने डर, म पस्न सकिनँ। सुने फेरि हान्दैछ गाह्रा झ्याम्का झ्याम यार,
सबैभन्दा
भ्लगमा त भाइरल हुनुपर्छ। सुने कर्मी भइसक्यो साथीहरू, जिन्दगी यति माथि पुऱ्याइसक्यो सुनेले। म भने एउटा धमाधम यहाँ चाहिँ ढुङ्गा कुटे गइरहेको छ है। ढुङ्गा चाहिँ कडा रहेछ कि हाम्रोतिरको भन्दा। यो हामी चाहिँ परियो खोटाङ्गे, तर यो घर बन्दैछ, बन्दै ठाउँ चाहिँ पर भोजपुरको, भोजपुरे ठाउँ है यो चाहिँ। सुने के लाग्यो त्यो छ्या?
एकछिन हेल्प गर्नु पर्यो केटाहरूलाई। मिस्त्री फेरि आउने बाउले।
यता। त्यसले के बजाइदियो हो?
मादल मादल। एउटा ढुङ्गा लिएर आएको, त्यही पनि फुट्यो।
बजाउने कुरा नगरौँ बिने, फेरि घर बन्दैन होइन। यो थामको मुनि चाहिँ यसरी पलिस्टी हालेर है पुरै चाम्रो चाम्रो रूपमा। यतापट्टिको चाहिँ सबै यो मेरो जग्गाहरू हो होइन, यो यति सब मेरो जग्गा हो। यो
यता
अब यो सक्ने बित्तिकै नि
यहाँ ठुलो आरसिसी घर चाहिँ होइन, खतरा भन्छ यहाँ।
आरसिसी घर चाहिँ बनाउने सपना छ। त्यही भएर मैले यो जग्गाहरू सब बुकिङ किनिसकेँ होइन, मैले पहिल्यै किनिसकेको छु यो जग्गाहरू। अब आउने दिनमा चाहिँ म यहाँ बनाउने नै छु आरसिसी घर। यो कुखुरा पोथी पनि यार यता यतै आउँदैछ, भरे बेलुकाको छक लगेर जानु पर्ला जस्तो छ हौ यसलाई।
तरकारी लक्कल।
तरकारी लक्कल हाँ ओइ बिने लगेर जाउँ,
गोपाल।
निकाल्दै गाउँ छिरिक।
फेरि भरे भोजपुरबाट खेलाउँदा खोटाङ नै पुऱ्याउँछ कि भन्ने डर नि छ हामीलाई मनमा थोरै। यो मुङ्ग्रै मुङ्ग्रोले दियो भने टेन्सन छ है, टेन्सन छ कुखुरा चोरेर खानु। ल साँझ साँझ पनि भइसक्यो, म चाहिँ देउराली चोकमा छु। अब चाहिँ म रुम जानुपर्ने हुन्छ होइन, तलतिर यसो घुमियो। अहिले चाहिँ ठ्याक्कै यहाँ देउराली यो चोक हो। यताउताबाट आइदिरह म चाहिँ होइन, बेला बेला चुस चुस भ्लगमा आइदिरह ल तलतिरबाट। ल आजको भिडियो के कस्तो लाग्यो सबैजनालाई म यही नै राख्ने अनुमति साथ तपाईँहरूबाट छुटिन चाहन्छु होइन। अब फेरि हामी अर्को भिडियोमा यसरी नै भेट्नेछौँ। सबैजनाले साथ सपोर्ट र सेयर सब्सक्राइब गर्दै गर्नुहोला। अहिलेलाई चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते गाइज।